Title sponsored by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप।
घाइते परिवारलाई क्षतिपूर्ति दिने र उहाँले राखेका मागहरूलाई आवश्यक पऱ्यो भने संविधान संशोधन समेत गरेर पुरा गर्नुपर्ने सन्दर्भमा निर्वाचन एउटा माध्यम हो।
आज हामीले भनेका कुरा कागजका बाचा होइन, यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी।
अब मलाई चाहिँ यो 2-3 दिनमा चाहिँ उहाँले कालो मोसो दल्न पनि भ्याउनु भएको छ, होइन, कुटपिट भयो भनेर भ्रम छर्न पनि भ्याउनु भएको छ, झिङ्गा खायो भन्न पनि भ्याउनु भएको छ।
हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने मिलाउने साथ लिएर हिँड्ने हो।
भोलि हाम्रो सरकार बनेपछि एकदम इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ र विगतमा हामीले जे इमेज बनाएका छौँ, एमाले जे बोल्छ त्यो गर्छ भन्ने हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको त त्यो झन् त्यो खालको इमेज छ।
हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
म अध्यक्षज्यू, त्यसका साथसाथै हामी सम्पूर्ण क्यान्डिडेटहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
100 खर्ब रुपियाँ पुर्याउँछौँ। अबको 10 वर्षमा 200 खर्ब रुपियाँ पुर्याउँछौँ। त्यसका लागि हरेक वर्ष 7 देखि 9% सम्म आर्थिक वृद्धि गर्छौँ। धेरैलाई लाग्छ अर्थतन्त्रको आकार बढ्दा मलाई के फाइदा हुन्छ। याद गर्नुहोस्, अर्थतन्त्रको आकार अङ्क मात्र होइन। अर्थतन्त्रको आकार बढ्दा तपाईँको घरको चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ। तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँले काम गर्ने कम्पनीको नाफा बढ्छ, तपाईँको तलब पनि बढ्छ। तपाईँ किसान हुनुहुन्छ भने बजारको माग बढ्छ, तपाईँको उत्पादनको मूल्य पनि बढ्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने ग्राहकको आम्दानी बढ्छ, तपाईँको बिक्री पनि बढ्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ कम्पनी खुल्छन्, नयाँ जागिर खुल्छ, तपाईँको अवसर पनि बढ्छ। तपाईँ वृद्ध हुनुहुन्छ भने सरकारको राजस्व बढ्छ, सामाजिक सुरक्षा बलियो हुन्छ। तपाईँ जागिरे भए पनि, किसान भए पनि, व्यवसायी भए पनि, बेरोजगार भए पनि, वृद्ध भए पनि वा जोसुकै भए पनि नेकपा एमालेको केन्द्रमा तपाईँ हुनुहुन्छ। त्यसैले घोषणापत्रमा हामीले तपाईँका लागि 11वटा स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छौँ। देश बदल्ने ऊर्जा युवामै छ, त्यसैले सुरुवात युवाबाट गरौँ। 1, 10 जीबी इन्टरनेट डाटा। 18 देखि 28 वर्षका युवालाई एक वर्षसम्म हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्क दिन्छौँ। यो भनेको 20 घण्टा एचडी भिडियो, 40 घण्टा अनलाइन क्लास वा फर्म भर्ने, पोर्टफोलियो बनाउन मिल्ने पर्याप्त डाटा हो। यसकै सहाराले कोडिङ सिकेर फ्रिलान्सर बन्न सकिन्छ, ग्राफिक डिजाइनिङ सिकेर काम गर्न सकिन्छ, डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्। 2, 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड। स्टार्टअप र अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सजिलो बनाउन युवा तथा उद्यमीलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड दिन्छौँ। विदेशी सेवा शुल्क, क्लाउड, डोमेन, सफ्टवेयर, एआई सेवा र डिजिटल विज्ञापन भुक्तानी गर्न मिल्ने यो सुविधा हो। यसबाट एप विकास गर्ने, कन्टेन्ट बिक्री गर्ने, विदेशी क्लाइन्टसँग सेवा निर्यात सुरु गर्ने काम सजिलै गर्न सकिन्छ। त्यसैले एमाले भन्छ, आइडियालाई बजारसँग जोडौँ। 3, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 रुपैयाँ, सामाजिक सुरक्षा निरन्तर। रेमिट पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको खातामा वार्षिक 5,000 रुपैयाँ थप गरिदिन्छौँ र सामाजिक सुरक्षा निरन्तर बनाउँछौँ। विदेशमा हुँदा पनि योगदानको रेकर्ड नटुट्ने, फर्किँदा शून्यबाट सुरु गर्नु नपर्ने सुविधा हो यो। त्यसैले एमाले भन्छ, विदेशको पसिनालाई स्वदेशमा सम्मान चाहिन्छ। 4. विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप। प्राविधिक उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई 20 लाखसम्म निर्ब्याजी ऋण दिन्छौँ र न्यूनतम पारिश्रमिक सहित इन्टर्नसिपको व्यवस्था गर्छौँ। ब्याजको डर बिना पढ्ने, पढ्दै कमाउने, अनुभव बनाउने अवसर दिन्छौँ। 5. किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्म दिवा खाजा। सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिन्छौँ र कक्षा 10 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा खुवाउँछौँ। महिनावारी वा खाली पेटका कारण पढाइ नरोकिने व्यवस्था गर्छौँ। 6. श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ, सामाजिक सुरक्षा। न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउँछौँ र सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। त्यसैले एमाले भन्छ, श्रमिकको काम मर्यादित हुनुपर्छ। 7. शिक्षकको मर्यादा। सबै शिक्षकलाई सामाजिक सुरक्षा। शिक्षकको मर्यादा क्रम तोक्छौँ र सामुदायिक तथा निजी सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। शिक्षक सुरक्षित र सम्मानित भए हरेक कक्षा बलियो हुन्छ। 8. स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपैयाँ भत्ता, सामाजिक सुरक्षा। स्वास्थ्य स्वयंसेविकाको वार्षिक भत्ता 20,000 रुपैयाँ पुर्याउँछौँ र सामाजिक सुरक्षामा जोड्छौँ। गाउँको स्वास्थ्य सम्हाल्ने महिलाको सम्मान र सुरक्षा गर्छौँ। 9. उद्यमी महिलालाई 20 लाख निर्ब्याजी ऋण, 20,000 सुत्केरी भत्ता, 5 लाख निशुल्क बिमा। महिलालाई 20 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण दिन्छौँ। सुत्केरी महिलालाई प्रति जन्म 20,000 रुपैयाँ पोषण भत्ता दिन्छौँ। गर्भवती महिलालाई 5 लाख रुपैयाँसम्म निशुल्क जीवन बिमा दिन्छौँ। त्यसैले एमाले भन्छ, घर सुरक्षित बनाउन आमा सुरक्षित। 10. गरिब परिवारको 25,000 रुपैयाँसम्म ऋण मिनाहा, सामाजिक सुरक्षा। 2082 भदौसम्म लिएको 25,000सम्म ऋण मिनाहा गर्छौँ र सामाजिक सुरक्षामा जोड्छौँ। यसले सानो ऋणको चाप घटाउने र भविष्य सुरक्षित बनाउन सहयोग गर्छ। 11. सुरक्षाकर्मीको सम्मान र कल्याण। बहालवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र सिप विकास बलियो बनाउँछौँ। त्यसैले एमाले भन्छ, देश जोगाउनेलाई राज्यले पनि जोगाउँछ। 3 वर्षमै 10 लाख भन्दा बढी नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने गति बनायौँ। 8,50,000 भन्दा बढी निजी आवास बनायौँ। 7,500 भन्दा बढी विद्यालय, 1,500 भन्दा बढी स्वास्थ्य संस्था, 1,050 भन्दा बढी सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्यौँ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडकको दरमा काम अघि बढायौँ। लोड सेडिङ अन्त्य गर्यौँ। खुला दिशामुक्त देश घोषणा गर्यौँ। 4G विस्तारको काम अघि बढायौँ। स्वास्थ्य बिमालाई 65 जिल्लासम्म पुर्यायौँ। त्यसैले आज हामीले भनेका कुरा कागजका बाचा होइनन्, यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी। यी सबै कामको जरा के हो? हाम्रो लागि विकास अङ्क मात्र होइन, विकास भनेको देश सुरक्षित हुनु हो, व्यवस्था चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जलेको खरानी हेरिरहने भन्ने रोजाइ हो।
त्यसैले यो चुनाव बनाउने कि भत्काउने बीचको जनमत संग्रह हो। पक्का छ तपाईको मत सूर्यलाई हुनेछ, किनकि एमाले बनाउँछ।
नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला। देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था, यी सबैभन्दा माथि केही पनि छैन। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो सङ्कल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्रीपरिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछौँ। मित्रहरू, फेरि अर्को भ्रम हाम्रा सामु चर्चा गरिँदैछ, पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्व। म भन्न चाहन्छु, म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूको बीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, चल्दैन पनि। देश बनाउनका लागि युवाको ऊर्जा चाहिन्छ, त्यो जोस, त्यो सपना, त्यो हिम्मत, जसले जस्तोसुकै कठिन पहाड पनि चढ्न सक्छ। तर सँगसँगै अनुभवी पुस्ताको दृष्टि पनि चाहिन्छ, भिजन, त्यो बुद्धि, त्यो संयम, त्यो मार्गदर्शन जसले युवा लड्खडाउँदा भरोसा दिन्छ। युवा भनेको आगो हो, तर आगोलाई दिशा चाहिन्छ, नत्र त्यही आगोले जलाउँछ। अनुभव भनेको उज्यालो हो, तर उज्यालोलाई पनि ऊर्जा चाहिन्छ, नत्र उज्यालो आफै निभ्छ। आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो। यो निर्वाचन राष्ट्रघात र स्वाभिमान बीचको सङ्घर्ष पनि हो। सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावहरू, जोड्नु, मिलाउनु, बनाउनु र सबैसँग सहकार्य गर्नु हाम्रो विशेषता हो। जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। तसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ। म सबै नेपाली जनता सामु विनम्र अनुरोध गर्दछु, संविधानको रक्षा गरौँ, लोकतन्त्र सुदृढ गरौँ, राष्ट्रियताको संरक्षण गर्दै गिरेको राष्ट्रिय स्वाभिमानलाई पुनः जागृत गरौँ।
अब मेरो क्षेत्रमा त एउटा मान्छेले मुद्दा हेर्छ, घोषणापत्रका आधारमा हाम्रा मुद्दाहरू सशक्त छन्। हामी जनताको उज्जवल भविष्यको एउटा प्रतिबद्धता प्रकट गरेका छौँ। दोस्रो पार्टी हेर्छ, नेकपा एमाले विगतदेखि नै सही मूल्य, सही सिद्धान्त, सही विचार बोकेको पार्टी हो। यसले वैदेशिक हस्तक्षेपलाई रोक्छ, यसले राष्ट्रिय एकता बलियो बनाउँछ, सामाजिक सद्भाव कायम गर्छ, स्थिरता दिन्छ, सुशासन दिन्छ, विकास र समृद्धि दिन्छ र यो पटक पटक गरेको छ। त्यो कुरा पनि नेकपा एमाले प्रतिको जनताको एउटा विश्वास र भरोसा हो। तेस्रो उम्मेदवारको मुख हेर्छन् जनताले। र म चाहिँ नि मलाई अब अहिले तपाईँ मिडियाकर्मीहरू, बुद्धिजीवी साथीहरूले तिनवटा कुरा चाहिँ महेशजीको विशेषता छ, त्यसलाई अझ प्रभावकारी बनाउनुहोस् भन्नुहुन्छ। एउटा मित्र होस् त महेश जस्तो भनेर तपाईँले भन्नुभएको छ। र मैले चाहिँ नि चाहे नेता कार्यकर्ता होस्, चाहे मतदाता होस्, चाहे आम जनसमुदायलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ जहिले पनि एउटा असल सहयोगी र मित्रको रूपमा भूमिका खेलेको छु। त्यो कुरा मेरो क्षेत्रका जनताले मलाई रुचाएका छन् भन्ने लाग्छ। अर्को, मुलुकलाई अप्ठ्यारो पर्दा, सङ्कट पर्दा, सुरक्षा चुनौती महसुस गरिरहेको बेलामा चाहिँ जुन खालको एउटा साहस मैले देखाएँ, एउटा साहसको प्रतीकको रूपमा तपाईँ आउनु भएको छ, त्यसलाई कायम गर्नुहोस् भन्नुभएको छ। मैले चाहिँ आफूले प्राप्त गरेको योग्यता, क्षमता, हैसियतलाई जुन साहसिक ढङ्गले चाहिँ यो मुलुकको हितमा राष्ट्रियता जोगाउन र मुलुकको उन्नति प्रगतिको लागि नै प्रयोग गर्छु र मुलुकमा हुन खोज्ने सबै नकारात्मक प्रवृत्तिको विरुद्ध चाहिँ त्यसलाई प्रयोग गर्छु, त्यो म जोगाउँछु। तेस्रो कुरा, मैले चाहिँ एउटा तीव्र गतिमा विकास गर्ने एउटा चाहिँ नि छविको रूपमा मैले आफूलाई अगाडि बढाएको छु र पछाडि परेको सीमान्तकृत वर्गको सेवा गर्ने, हित गर्ने र आफूलाई जनताको सेवामा समर्पित गर्ने एउटा नेता चाहिँ नि शासक होइन कि सेवक हो भन्ने कुरालाई चाहिँ स्थापित गर्ने ढङ्गले भूमिका खेलेको छु। त्यो कुरामा चाहिँ म सदैव आफूलाई चाहिँ प्रतिबद्धताका साथ अगाडि बढाउँछु। अब यो सोसियल मिडियाको दुरुपयोग गर्ने प्रचलन नेपालमा धेरै लामो समयदेखि भइरहेको छ र अझ पछिल्लो बेला त डरलाग्दो के छ भने सोसियल मिडिया फार्मिङ गर्ने र एआईको दुरुपयोग गर्ने र आफूलाई मन परेका मान्छेहरूलाई हिरो बनाउने र मन नपरेका मान्छेहरूलाई जिरो बनाउने प्रचलन छँदैछ। अब त्यसको एउटा शिकार म पनि हुँ र हाम्रा प्रतिस्पर्धी कतिपय साथीहरू फिल्डमा निकै कमजोर अवस्थामा आइसकेपछि एउटा हारको मानसिकताका साथ आफ्ना IT हेर्ने साथीभाइहरूलाई त्यो ढङ्गले परिचालित गरेको देखिन्छ। अब मलाई चाहिँ यो 2-3 दिनमा चाहिँ उहाँहरूले कालो मोसा दल्न पनि भ्याउनु भएको छ, होइन, कुटपिट भयो भनेर भ्रम छर्न पनि भ्याउनु भएको छ, झिङ्गा खायो भन्न पनि भ्याउनु भएको छ। यो विशेष गरेर यो साइबर क्राइमलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा नेपाल सरकारको कमजोरी पनि हो। म निर्वाचन आयोग लगायतका साइबर ब्युरो लगायतका निकायहरूलाई यस्ता कुराहरू रोक्नलाई अनुरोध पनि गर्छु। र अर्को कुरा भनेको नेपालको राष्ट्रिय राजनीतिमा मेरो जुन खालको एउटा प्रभाव जबरजस्त बढ्न खोजिरहेको छ र एउटा राष्ट्रिय व्यक्तित्व जुन ढङ्गले मैले बन्न खोजिरहेको जस्तो उहाँले सायद अनुभूति गर्नुभएको छ र अब मेरो व्यक्तित्वलाई कमजोर बनाउन सकिन्छ भनेर मेरा विरुद्ध प्रहार गर्ने उहाँसँग कुनै मुद्दा र मसला नभए पछाडि यस्ता खालका ट्रोलहरू बनाएर एउटा चाहिँ नि मप्रति घृणा फिजाउने उहाँहरूको प्रयत्न होला। ती प्रयत्नहरू चाहिँ भक्तपुरका दुईका मतदाताले चाहिँ फागुन 21 गते चाहिँ मलाई चाहिँ राम्रै मतान्तरले जिताएर सम्बन्धित साथीहरूलाई रेस्ट गरेर अरू पेसामै लाग्नको लागि अनुरोध गरेर चाहिँ भक्तपुरका जनताले जवाफ दिन्छन् भन्ने लाग्छ। हामीले हाम्रा अर्थतन्त्रका अवस्था, हाम्रो राजस्व उठाउने सम्भावनाका अवस्थाहरू, त्यो चुहावट रोक्ने एउटा चाहिँ हाम्रो दृढ सङ्कल्प र हामीले विगतमा जसरी सामाजिक सुरक्षा कोष हामीले लागू गऱ्यौँ, त्यो सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्ने, अहिलेको चाहिँ बजेटको भोल्युमलाई 5 वर्षभित्र डबल बनाउने भनेको छौँ। हाम्रो आर्थिक वृद्धि दर नेकपा एमाले सरकार छँदा 7.5सम्म हामीले पुर्याएका थियौँ भने त्यसलाई 9 दशमलवसम्म पुर्याउने भनेका थियौँ। र हामी जे खालका प्रस्तावहरू ल्याएका छौँ एकदम रियलिस्टिक भएर ल्याएका छौँ, हामीले कुनै महत्त्वाकाङ्क्षी ल्याएका छैनौँ। र यो चाहिँ भोलि हाम्रो सरकार बनेपछि एकदम इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ र विगतमा हामीले जे इमेज बनाएका छौँ, एमाले जे बोल्छ त्यो गर्छ भन्ने हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको त त्यो झन् त्यो खालको इमेज छ, उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ र यो घोषणापत्र इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ। पानीको अभाव छ, कहीँ ढलको अभाव छ, कहीँ तीव्र बस्ती विस्तार भएको हाम्रो एरिया भएको हुनाले बस्ती विस्तार भएका ठाउँमा पूर्वाधारका कामको अभाव छ भन्नेको छ। अब विकासका पूर्वाधार हामीले सक्यौँ। अब मूल विकास भनेको आय आर्जनको व्यवस्था गर्ने, रोजगारीको व्यवस्था गर्ने र जनताको जीवनस्तर सुधार गर्ने हो। यो घोषणापत्र मार्फत हामीले प्रतिबद्धता जनाएका छौँ। अघिल्ला चरणहरूमा हामीले पूर्वाधारको विकासमा ध्यान दियौँ भने अब चाहिँ ओरिजिनल विकासमा हामी अगाडि बढ्छौँ। र तपाईँले भनेको जस्तो केही नकारात्मक चिन्तन जनतामा छ, केही भ्रमहरू जनतामा छ, सोसियल मिडियाको दुरुपयोग भएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ फरक ढङ्गले पात्रहरू खडा गर्न खोजेका छन्, नेपालको राष्ट्रिय अस्तित्व समाप्त गर्ने खालको डिजाइन पनि हुँदैछ कि भन्ने आभास हामीले गरिरहेका छौँ। यो सन्दर्भमा केही केही मतदाताहरूले भोट नहाल्ने खालको एउटा मानसिकता पनि बनाउनु भएकै होला, तर आम रूपमा त्यो देखिँदैन। आम रूपमा चाहिँ नि अघिल्लो पटकको जस्तो उत्साह चाहिँ त निश्चित रूपमा छैन, किनभने यो 84को चुनाव 82मा आउनु र केपी ओली सरकार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु चाहिँ यत्रो जेनजी मुभमेन्टले बेहोरेको क्षतिको जवाफ होइन भनेर जेनजी आन्दोलनका अगुवा नेताहरू नै आमरण अनसन बसेर यो सरकारप्रति उहाँहरूले एकदम घृणा व्यक्त गरिरहेको र दलहरूलाई निषेध गरेर सेनासँग वार्ता गर्नु परिस्थिति खडा हुने कुरा र संसद विघटन गरेर हाम्रा मागहरूलाई चाहिँ कोल्याप्स गर्ने कुरा भएर हाम्रो आन्दोलन र यो सरकार चाहिँ एउटा हामीलाई हाइज्याक गरेर कब्जा गरेर बन्यो भन्ने एउटा मानसिकता उहाँहरूमा छ र यो भाद्र 22 र 23 गतेको जेनजीहरूको सङ्घर्ष चाहिँ खेर गयो भन्ने एउटा मनोविज्ञानले काम गरेको छ र त्यो भएर यो नयाँ पुस्ताहरूमा चाहिँ अलिकति निराशा छ। अब त्यसलाई आशामा परिणत गर्नुपर्छ, सही सूचना र सत्य तथ्य हामीले जनताको बिचमा लग्नुपर्छ र एउटा स्थापित दल, एउटा सक्षम दल भएको हुनाले विगतमा हामीले जसरी काम गऱ्यौँ, नयाँ नयाँ विचार र दृष्टिकोण हामीले अगाडि बढाएका छौँ। नेकपा एमाले चाहिँ अपडेटेड पार्टी हो। हामीले 11औं महाधिवेशन पनि त्यही ढङ्गले गरेका छौँ। नीति विचार सिद्धान्तमा हामी एकदम अपडेट छौँ र जस्तै एक दुईवटा उदाहरण दिने हो भने हामीले दैलेखको पेट्रोलियम खानी पत्ता लगायौँ, हामीले नवलपरासीको फलाम खानी पत्ता लगायौँ, ग्वार्खु थानकोटमा चाहिँ ओभरफ्लाईदेखि लिएर सुरुङ मार्ग, लुम्बिनीबाट बुटोल जाने ठाउँमा सुरुङ मार्ग लगायतका नयाँ नयाँ परियोजनाहरू सुरु गऱ्यौँ। मनाङ मुस्ताङमा युरेनियम खानी पत्ता लगाएका छौँ। यी सबै पत्ता लगाउने पार्टी चाहिँ पुरानो हुन सक्दैन। यो नयाँ विचार बोकेको, नयाँ सिद्धान्त विचार आफूलाई अपडेट गरेको पार्टी हो। त्यसो हुँदाखेरि एमाले पुरानो, त्यो भएर यसको औचित्य सक्यो भन्न मिल्दैन, किनभने कपाल काट्न जाँदा तपाईँ कपाल काट्ने मान्छे पुरानो खोज्नुहुन्छ, सक्षम खोज्नुहुन्छ। तपाईँ बिरामी हुनुभयो भने राम्रो डक्टर खोज्नुहुन्छ, एकदम चाहिँ नाम चलेको हस्पिटल खोज्नुहुन्छ। तपाईँ स्कुल बच्चा पढाउनु पऱ्यो भने राम्रो स्कुल कलेज खोज्नुहुन्छ, नाम चलेको चाहिँ टिचर खोज्नुहुन्छ। कसैको बिहा भोज भतेर गर्नु पऱ्यो भने राम्रो कुक खोज्नुहुन्छ, राम्रो क्याटरिङ सर्भिस खोज्नुहुन्छ। पोलिटिक्स चाहिँ नि राम्रो अनुभवी र सक्षमलाई नजिताएर नयाँ मान्छेलाई जिताउनुपर्छ भन्ने ढङ्गले जुन संसदको गरिमा नै घट्ने गरेर एउटा चाहिँ नि अलिकति हास्य गतिविधि गर्ने, अलिकति हास्यास्पद शैली अपनाउने मान्छेहरू प्रतिनिधि सभामा जुन ढङ्गले उम्मेदवार बनिरहेका छन् र वास्तवमा यो संसद भनेको संविधान संशोधनदेखि कानुन निर्माणदेखि बजेट निर्माणदेखि महत्त्वपूर्ण राष्ट्रिय पोलिसीहरू पास गर्ने एउटा चाहिँ थलो भएको हुनाले जनताहरूले धेरै विचार गरेर मत दिनुपर्छ र धेरै विवेक पुऱ्याएर मत दिनुपर्छ र परिपक्व, अनुभवी, सक्षम पार्टी र त्यो खालको नेतृत्वलाई जिताउनुपर्छ। स्थिरता, सुशासन र विकास त्यस पछाडि मात्रै सम्भव छ र नेपाललाई चाहिँ हामी तीव्र गतिमा अगाडि बढाउन सक्ने नेकपा एमाले हो भन्ने कुरा चाहिँ तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालतमा अहिले संसद पुनर्स्थापनाको मुद्दा विचाराधीन छ। 5 वर्ष अगाडि त्यही प्रकृतिको मुद्दा केपी शर्मा ओलीज्यूले गर्दा चाहिँ एकदम अग्राधिकार दिएर तीव्र सुनवाई गरेर अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदियो। अहिले चाहिँ अदालत स्केप भइरहेको छ, त्यसलाई सारिरहेको छ र यो तमाम परिवेश हेर्दाखेरि निर्वाचनका वैधानिक र कानुनी आधारहरू छलफल बहस गर्नुपर्ने, टुङ्ग्याउनु पर्ने हुँदाहुँदै पनि निर्वाचन हुने चरणमा मुलुक पुगेको छ। त्यो विषयमा कतिपय उहाँले राखेका धारणामा हामी सहमति जनाउन सकिएला, तर फेरि पनि यो प्रतिगमन सच्याउने कुरा र अन्तर्राष्ट्रिय हस्तक्षेप रोक्ने र 23 र 24 गते पछाडिका जेनजी भाइ बहिनीहरूका मागहरूलाई पुरा गर्नुपर्ने, भ्रष्टाचार, सुशासन र सोसियल मिडियालाई नियमन र पहुँचको कुरा हुनुको विषय र ओरिजिनल शहीद पत्ता लगाउने र शहीद तथा घाइते परिवारलाई क्षतिपूर्ति दिने र उहाँले राखेका मागहरूलाई आवश्यक पऱ्यो भने संविधान संशोधन समेत गरेर पुरा गर्नुपर्ने सन्दर्भमा निर्वाचन एउटा माध्यम हो। त्यसो भए नेकपा एमाले चाहिँ के भनेको छ भने निर्वाचनसित कतिपय विषयमा हाम्रो असहमति हुँदा पनि यो निर्वाचनमा चाहिँ राष्ट्रवादी, प्रगतिशील र जनवादी शक्तिहरू जित्नुपर्छ। यस मानेमा यो निर्वाचनलाई हामीले चाहिँ एकदम सक्रियतापूर्वक सहभागी भएका छौँ र बिचमा निर्वाचन रोकिने परिस्थिति भयो भने त एउटा कुरा होला, तर अब त्यो परिस्थिति क्रमशः टलेर गएको जस्तो लाग्छ र हामी निर्वाचनमा चाहिँ पूर्ण रूपले सहभागी भइसकेका छौँ।